हे भगवान, मैले जे गर्दैछु गलत गर्दैछु त्यो मलाई थाहा छ। जे भए पनि मलाई माफ गरिदिनुहोस् हे भगवान।
बाबु, मलाई केही खानेकुरा देऊ न,
मसँग त केही छैन त दिदी,
20 रुपियाँ भए पनि देऊ न।
पैसा त एक रुपियाँ पनि छैन मसँग त।
म त जसो तसो पटुकै बाँधेर पनि पेट भर्थेँ। मेरो बच्चाहरू सानो छ, ल्याउनु बाबु, 20 रुपियाँ ल्याउनु।
एक रुपियाँ छैन, कस्तो किचिज गरिरहेको हो तपाईँ? कहाँबाट ल्याएर दिने मैले पैसा नभएपछि?
हेर्दा त यति हुने खाने यस्तो देखिनुहुन्छ त बाबु, अलिकति पैसा त होला नि।
साँच्चै भने हो, मसँग खानेकुरा केही पनि छैन, एक रुपियाँ पैसा पनि छैन। मलाई धेरै दिक्क नलाउनु त दिदी।
यति खाइलाग्दो सुकिलो मुकिलो मान्छेसँग त्यति पैसा पनि छैन भन्दा त पत्याइन बाबु मैले त।
सबै देखिएको दाँतले चबाउनु मिल्दैन दिदी। भनिन्छ नि, हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ। म पनि त्यस्तै भएको छु अहिले।
बाबु, त्यति 20 रुपियाँ पनि छैन तपाईँसँग? यदि छ भने दिनु न, मेरा छोराछोरीलाई चाउचाउ किनेर खुवाउँछु। म त बरु पटुकी कसेर पनि केही दिन बाँच्न सक्छु। छोराछोरी रुँदा साह्रै मुटु भक्कानिएर आउँछ बाबु, दिनु न त्यति।
तपाईँलाई अझै विश्वास लागेन मेरो?
यस्तो सुकिलो मुकिलो मान्छेसँग जब त्यति 20 रुपियाँ पनि छैन र बाबु।
कस्तो विश्वास नगरेको होला हे भगवान्। ल हेर्नुहोस्, देख्नुभयो 20 रुपियाँ? 20 रुपियाँ त के एक रुपियाँ पनि छैन। यदि मसँग पैसा भइदिएको भए म यस्तो अवस्थामा हुन्थ्यो? हेर्नुहोस्, मसँग मैले यो लगाएको लुगा बाहेक मसँग केही पनि छैन अहिले।
भाइ, म त एउटा भिखारी, ठुलो आशा लिएर मागेकी थिएँ। म त धुलै धुलोको थुप्रोमा जिन्दगी चलाइरहेको मान्छे। सोच्थेँ सुकिला मुकिला मान्छे त सुखी हुन्छन् होला भनेर, तर होइन रहेछ बाबु। महल र झुपडीलाई आकाश र जमिनसँग तुलना गर्थे, त्यो पनि होइन रहेछ। भाइ, दुःख पर्यो भनेर नआत्तिनु, भगवान सहारा बनेर आउँछन्। लौ, कता जान हिँड्नु भएको हो जानुस्, आफ्नो त बस्ने ठाउँ यहीँ हो।
भाइ पठाओ हो,
हजुर हो त,
कहाँसम्म जानुहुन्छ?
जानु त त्यो माथि तारेभिरसम्म जाने हो।
तारे भिर रे? किन नि? हुन त कामले जान लाग्नु भएको होला। बस्नुहोस्, म पुर्याइदिन्छु।
तर दाइ, मसँग त तपाईँलाई दिने एक रुपियाँ पैसा पनि छैन।
माथि तारे भिर जाने भन्नुहुन्छ, फेरि एक पैसा पनि छैन पनि भन्नुहुन्छ। आखिर के काम छ र त्यस्तो?
केही न केही त हुन्छ नि काम। मलाई जसरी नै जानै छ, तपाईँलाई दिनु पैसा छैन भनिसके, एउटै कुरा सोधेर किन हैरान पार्नुहुन्छ?
भाइ, म पनि मान्छे हुँ, मान्छेको मन बुझ्छु। तिम्रो मनमा केही पीडा छ कि जस्तो लाग्यो, त्यही भएर सोधेको मात्र हुँ।
सोध्ने अधिकार तपाईँको थियो, तपाईँले सोध्नुभयो। जवाब दिने नदिने मेरो अधिकारको कुरा हो नि।
भन्नै नहुने कुरा हो भने त हो, म कर गर्दिनँ। तर तिमीले साँचो कुरा भन्यौ भने म त्यत्तिकै पुर्याइदिन्छु, मलाई पैसा पर्दैन भाइ।
तपाईँले कारण जान्न खोज्नु भएको हो?
अँ हो।
म त्यहाँ पुगेर त्यही भिरबाट हाम फालेर मर्न जान लागेको भयो। अब
अँ, के भनेको भाइ तिमीले यस्तो? तिमीले यही भनेको हो कि मैले फरक सुनेको?
मैले यही भनेको, तपाईँले सही सुन्नुभयो। म मर्न जान लागेको हो।
किन? आखिर के बाध्यता आइपर्यो तिमीलाई त्यस्तो?
मेरो धेरै बाध्यताहरू छन्, हजारौँ समस्याहरू मेरो वरिपरि घुमेर मेरो बाटो छेकिराखेको छन्। यस समस्याबाट मुक्ति पाउनका लागि म मर्न जान लागेको।
के समस्या आइलाग्यो? मलाई सुन्न मन लाग्यो, मलाई भन्छौ त?
दाइ, एउटा समस्या भए पो सुनाउनु, हजारौँ समस्याहरू छन्, कुन सुनाऊ कुन नसुनाऊ।
भाइ, समस्याका पर्खाल त कति आउँछन् कति, तर ती आफै बिस्तार भत्किएर हामीलाई बाटो देखाइदिन्छन्। के समस्या हो त्यस्तो भन त?
मैले धेरै कोसिस गरेको दाइ, तर कतै काहीँ पनि बाटो पाइएन। त्यसैले मैले यो निर्णय गरेको। अब म मरेर नै यो सबै समस्याको समाधान गर्नेछु। म बाँचेर यो दुनियाँको अगाडि रमिता भएर बस्न चाहन्न। आफ्नो घर ब्याङ्कमा राखेर पैसा लिएँ, त्यो पैसाले व्यापार गर्न थालेँ। केही समय त व्यापार एकदम राम्रो चलिराखेको थियो। फेरि यता सहकारी आएर राम्रो ब्याजको लोभ देखाएर पैसा सहकारीमा राख्न थाले। पछि व्यापार बिग्रिँदै गयो अनि आफ्नो पैसा सहकारीमा माग्न जाँदाखेरि उल्टै मेरो ऋण देखाइदियो। हुँदा हुँदा मेरो गाडीसम्म जफत गरिदियो। यता ब्याङ्कले पनि मेरो घर लिलाम गरिदियो। अब भन्नुहोस् त, मेरो बाँच्ने उपाय के छ ल भन्नुहोस् त? म मर्नु बाहेक मेरो केही उपाय नै छैन। त्यसैले म मर्न जान लागेको दाइ।
अनि तिमीलाई घर परिवारको माया लाग्दैन र?
लाग्छ नि, आफ्नो परिवारको माया किन नलाग्नु?
यदि माया लाग्थ्यो भने उनीहरूलाई मझधारमा छोडेर तिमी आफैलाई सिध्याउन तारे भिरतिर लाग्थ्यौ? तिमीले सोचेका छौ तिम्रो मृत्युपछिको चित्कारहरू? तिमी मरेर गए पनि तिमीले लगाएको ऋण बैंकले, सहकारीले मिना गर्दैन पक्कै। पुस्तौँ पुस्तालाई पनि छोड्दैन। अनि तिम्रो छोराले पनि मेरो बाबाले यो बाटो अपनाएको थियो भनेर यही बाटो अपनाओस्। त्यसपछि बाउआमा पनि कायरको बाउआमा भनेर परिचित बनुन्, होइन त? भाइ, आत्महत्या गर्नु समस्याको समाधान होइन। त्यो त केवल कायर नालायकको ताज पहिरेर प्राणत्याग गर्नु मात्रै हो। छोराछोरीलाई कायरका सन्तान भनेर परिचय दिने मात्रै हो। अनि बाबुआमालाई यस्तो छोराछोरी जन्माएछु भनेर पछुतो लाग्ने मात्रै हो। बाबु, तिमीले जिन्दगीलाई बुझेकै छैन भाइ। हेर्नुपर्छ भने मलाई हेर, म ऊ बेलामा मास्टर डिग्री पढेको मान्छे हुँ, पेसाले इन्जिनियर हुँ, तर आफ्नो योग्यता अनुसार काम पाइनँ। त्यसैले यी अहिले अनलाइन ट्याक्सी चलाएर हिँडेको छु। समय कति खेर गयो होला, पैसा कति खर्च भयो होला, मेरो टाउकोमा ऋणको भार छैन होला। समस्या सबैलाई आफ्नो ठुलो लाग्छ बाबु, तर यहाँ तिम्रो भन्दा धेरै भयानक समस्या लिएर बाँचेका छन् मान्छेहरू।
दाइ, मेरो बन्द भएको आँखा खोलिदिनु भयो। मेरो बाआमाको काख रितिनुबाट, मेरो श्रीमतीको सिउँदो पुछिनुबाट र मेरो छोराछोरी टुहुरो हुनुबाट बचाइदिनु भयो। कायरताको उपनाम हटाइदिनु भयो। मैले त मेरो समस्या समाप्त पार्ने मात्र सोचेछु। मेरो मृत्यु पश्चात मेरो परिवारमा पर्ने वज्रपात त मैले सोच्नै सकिनछु। मेरो घरमा हुने ठुलो क्षतिबाट तपाईँले बचाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
अब पनि तारे भिर जान्छौ कि घर जान्छौ त?
अब त घरै जान्छु दाइ। अब त जस्तो सुकै समस्या, जतिसुकै चुनौती आए पनि सामना गर्न सक्छु।
आऊ त बस, म पुर्याइदिन्छु।
हुन्छ, कता बसौँ?
यतै अगाडि बस।
ए हस्। सुन्नु न दाइ, अब मेरो घर आइपुग्नु लाग्यो। मेरो घर चाहिँ ऊ त्यहाँ हो, त्यहाँ गाडी जाँदैन, मलाई यतैतिर रोकिदिनु, म हिँड्दै जान्छु नि है।
अबदेखि तारे भिर कहिले पनि नसम्झ, व्यवहारदेखि भागेर कहीँ जानु छैन।
ए हस् हस् हस्।
ल हस्। ओहो, पैसा त थिएन दिएन, त्यो दाइलाई धन्यवाद पनि दिनु बिर्सेँ सर।
भाइ, किन छक्क परेर हेर्दैछौ?
दिदी तपाईँ यहाँ?
अँ, म यहाँ। किन? म यहाँ हुन हुँदैन थियो र?
त्यस्तो होइन दिदी, तपाईँले भनेको कुरा याद आयो। तपाईँले जे भन्नुभएको थियो त्यही भयो। मेरो जीवनमा कोही भगवान बनेर आएर मेरो जीवनै परिवर्तन गरिदिनु भयो।
भाइ, सधैँ यी कुरा याद गर्नु। सुखमा साथ दिने आफन्त हुन्छन् भने दुःखमा साथ दिने भगवान हुन्छन्। सुखमा भगवान सम्झ या नसम्झ, तर दुःखमा अवश्य सम्झिने गर्नु।
दिदी तपाईँले भन्नुभएको थियो नि धन छैन भनेर, तर मन र ज्ञान कति धेरै रहेछ है। तपाईँले भन्नुभएको थियो नि भगवान आउँछ भनेर, तपाईँले भनेको जस्तै जता हेरेँ त्यतै भगवान पाएँ मैले।
जिन्दगीमा आउने हरेक परिस्थितिलाई सामना गर्न सक्नुपर्छ। समस्या आयो भनेर जिन्दगीलाई नै पूर्णविराम लगाउने होइन नि। समाधानका कमाहरू थप्दै जानुपर्छ बाबु। हुन्छ बाबु, अब घर जाऊ, घर परिवारलाई खुसी राख, उज्जवल भविष्य बनाऊ बाबु।
हुन्छ दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
कहाँ जानुभएको थियो तपाईँ? कम्ता पिर परेको थियो यहाँ मलाई।
हेर, कुनै कुराहरू यस्ता हुन्छन् जुन कुरा थाहा हुनुभन्दा नथाहा भएकै राम्रो। सबै कुरा ठिक भइसक्यो, तिमी चुप लागेर बस।
मैले सब कुरा बुझिसकेँ। दुःख जति भए नि झेल्न सकिन्छ, तर आफ्नो मान्छे गुमाउनुको पीडा थाहा छ तपाईँलाई?
मैले अब सब कुरा बुझिसकेँ, मलाई अन्यथा नसोच न है बुढी।
मैले कति वर्ष भयो हजुरसँग सङ्घर्ष गर्दै आएको, बिर्सनु भयो? धन्न आज एउटा भगवान्ले आएर बचाएछ, नभए त मेरो संसार नै ध्वस्त हुने रहेछ नि।
हेर, जे गरे गलत सोच आएर गरेँ, अबदेखि म भुलेर पनि यस्तो गर्ने छैन।
जिन्दगी दुःखसँग सम्झौता गरेर बाँच्न सक्नुपर्छ, नत्र त्यो जिन्दगीको के अर्थ रहेर।
अब मैले सब कुरा बुझिसकेँ, मलाई अन्यथा नसोच न है बुढी।
जन्म दिने बाबुआमा र जन्माएका छोराछोरी छोडेर आफूलाई सिद्ध्याउने आँट कहाँबाट आयो हो हजुरलाई?
हेर, खुसीहरूबाट वञ्चित भइसकेपछि अनेक सोचाइहरू आउँदो रहेछ। अब मैले ती गलत सोचाइहरूलाई मैले कसौँ पर फालेर आइसकेँ। तिमी ढुक्क हौ, अब कहिले पनि ती गलत सोचाइहरू आउने छैन।
दुःख गर्न साथमा म पनि छु। हजुरको आधा दुःख मलाई दिनुहोस्, रथको एक पाङ्ग्रा म पनि हो।
दुःख सुख सबै झेल्यो नि है।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन,
किन छिन छिन धड्क्यो धड्कन।
तिमीलाई देखेसी भन न।
बुढो कता हराउनु भयो?
साँच्चै कति रमाइलो थियो है त्यो दिनहरू।
अबदेखि हजुरले मलाई केही कुरा पनि ढाँट्न पाउनुहुन्न नि।
केही कुरा पनि ढाँट्दिनँ, तिमी ढुक्क हौ। बरु मलाई एकदम भोक लागिरहेछ, केही खाऊ न।
हुन्छ हुन्छ।
हिँड।
अमृते, अँ मुकुर्दोमा अमृते कता गएर ल्याउँछ यो? पैसा लिनुपर्ने कहाँ जान्छ कहाँ जान्छ कहाँ छ?
ए के दाइ, के भयो दाइ?
त्यो हिसाब किताब गर्न भनेर आएको।
दाइ केही समय दिन्न, म तपाईँको सौ ब्याज सबै चुक्ता गरिदिन्छु नि।
कति दिने समय दिएको हो नि? ए दिएको दे दिएको दे, मलाई चाहिँ दिनु परेन पैसा।
ढेवा खै ढेवा? ढेवा मरो पासा।
दाइ चिन्ता नगर्नु न, म मिलाउँदैछु नि, केही समय दिनु न। अब म तपाईँको साउ ब्याज सबै दिन्छु दाइ।
का जहिले पनि त्यस्तै भनेर ढाँटेर ल्याउँछ पासा। मसँग पनि पैसा धेरै भएर तिमीलाई राख्न दिएको हो र त्यहाँ मलाई जग्गा राखेको ठाउँमा ब्याङ्कले धम्की दिएर ल्याइसक्यो मलाई, छिटो पैसा तिर भनेर। घरमा झगडा परिसक्यो बुढाबुढीको तिम्रो कारणले गर्दा। तिम्रो बुढाबुढी मोज गरेर बस्यो होला, मलाई कस्तो बोर भइसक्यो।
दाइ अब म बोलेको कुरा पुरा गर्छु, तपाईँ ढुक्क हुनुहोस् न।
आज त म मरे पनि मान्दै मान्दैन। त्यहाँ मलाई घरमा बुढीले तनाव दिएर कस्तो टेन्सन भइसक्यो, आज त पैसा लिएर जाने हो जाने हो।
म तपाईँको पैसा तिर्छु अब, म एकदम बलियो भएर आएको छु। अब मलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। मलाई जम्मा एक महिनाको समय दिनुहोस्, म जसरी पनि तिर्छु तपाईँको पैसा।
हे भगवान, आज पनि ढेवा छैन भनेर ल्यायो। ल ठिक छ, अब एक महिना पनि मेरो पैसा तिमीले दिएर ल्याएन भने म तिमीलाई के गर्छु मलाई पनि थाहा छैन, तर म जे गर्छु गर्छु के, तिमीले मलाई चिनेकै छैन। ज्यापु छ हो ज्यापु, ए पिटेर ल्याउँछु म।
को हो त्यो मान्छे?
त्यो परको ज्यापु साहु हो के? बस भित्रै बस।
बाबु, छोरा प्रकाश।
हजुर बुबा।
एकचोटि बाहिर आइज त। त्यो मुढा ल्याएर बस यहाँ।
भित्र आफ्नै सुरमा काम गरिरहेको छु त, किन बोलाउनु भएको?
तेरो मुख हेर्न बोलाएको होइन होला मैले। मेरो एउटा काम परेको थियो, मेरो एउटा काम गर्दैन छोरा।
सधैँ एउटा काम भन्दै बोलाएको छ, कहिले यो गर्दै भनेको छ, कहिले त्यो गर्दै भनेको छ, सक्दिनँ म त।
तँलाई जन्माएँ, हुर्काएँ, बढाएँ, आज यही दिन देख्नलाई हो त?
हुर्काउनु बढाउनुमा तपाईँको स्वार्थ थिएर त गर्नुभयो नि। मैले तपाईँलाई हुर्काउनु बढाउनु भनेको थिइनँ क्यारे।
कति निर्दयी बनी छोरा त, कसको सङ्गतले यस्तो भएको भन् त?
तपाईँकै सङ्गतले त हो नि, फेरि तपाईँले दिएको संस्कार त अँगाल्नै पर्यो नि।
तैँले भन्न खोजेको के छोरा? एउटा सन्तानले बाउ आमाप्रति गर्ने व्यवहार यही हो? मैले तँलाई यही संस्कार दिएको थिएँ।
छल कपट, परिवारप्रति गैर जिम्मेवारी बाउ भएपछि के गरौँ त मैले, कस्तो व्यवहार गरौँ?
बाबु, तँलाई यी सब कुरा कसले सुनायो? कसले कान भर्यो तेरो भन् त? मलाई ढाँट्नु पर्दैन।
म आफैले महसुस गरेको कुरा हो, मेरो कसैले कान भरेको पनि छैन, मलाई कसैले केही सुनाएको पनि छैन।
तँ हिजो कहाँ गएको थिइस् बाबु छोरा? तँ हिजो बाहिरबाट आएदेखि तेरो व्यवहारै फरक भएको छ, खालि बटारिएको कुरा मात्र गर्छस्। मलाई नढाँटी भन् त।
होइन, तपाईँले मलाई नजरबन्दमा राख्न खोज्दै हुनुहुन्छ कि क्या हो? म जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, तपाईँलाई मतलब नहुनुपर्ने होइन? फेरि म घरबाट निस्केर कहीँ हिँड्न नपाउने हो र?
पाउँछस् छोरा पाउँछस्, तर गलत बाटो हिँड्छस् कि भन्ने मलाई ठुलो त्रास छ। भएको एउटा मात्र सन्तान, तैँले पनि गलत बाटो रोजिस् भने मेरो के हालत हुन्छ भन् त?
बिग्रिन्छ कि भन्ने यत्रो पिर रहेछ त, पहिले किन विचार पुऱ्याउनु भएन?
बाबु, तैँले भन्न खोजेको के? प्रष्ट भन्न। मैले के विचार पुर्याइन? मेरो के गल्ती छ?
एक एक थाहा छ मलाई, तपाईँले कुरा लुकाउनु पर्दैन। कुरा जति नै लुकाउँदै जानुहुन्छ परिस्थिति त्यति नै जटिल हुन्छ, यो कुरा ख्याल गर्नुहोस्।
होइन, यसले के सुनेर आएछ र यस्तो व्यवहार गर्दैछ? सोधौँ भने पनि सही जवाफ दिँदैन। को रहेछ बाउ छोराको बिचमा फाटो ल्याउन खोज्ने? म जसरी भए पनि पत्ता लगाएरै छाड्छु।
बुवा के भयो?
केही भएको छैन बाबु छोरा।
गाउँतिर काम छ, गएँ म अहिले।
ल ल, बेलैमा आइज है घर।
जति बेला सुकै आउँ, तपाईँलाई के मतलब?
मेरो छोराले आज मलाई किन यसरी भन्यो? कसले कुरा सुनायो होला उसलाई? म त कसैको कुभलो चाहने थिइनँ। सायद त्यसलाई त्यसकी आमाको याद आएर होला। त्यसकी आमा के थिए, कस्ती थिए, त्यसलाई के थाहा? मैले भनेकै छैन।
भने पो थाहा हुनु। होस्, अब भरे आओस् अनि सबै कुरा भनौँला।
छोरो, के भयो तँलाई? बाबु निकै निराश भएको देख्छु त।
बाउ, म किन निराश भएको भनेर सबै तिमीलाई थाहा छ नि, किन बुझेर नि नबुझे झैँ गर्छौ।
बाबु, कहिलेकाहीँ बुझेका कुराहरू पनि बुझेका भन्दा फरक हुन सक्छन्, त्यही भएर बुझिस्।
सुन बा, अब म परदेश लाग्छु।
विदेश जान्छु रे, जिन्दगी के हो भन्ने कुरा तँलाई राम्रोसँग हेक्का छ कि छैन बाबु?
बा, जिन्दगी एउटा यस्तो त्यान्द्रो रहेछ नि, जहाँ झुन्डेर मात्र यात्रा गर्नुपर्दो रहेछ।
हेर, तँ विदेश जान्छु त भन्छस्, यहाँ मेरो हालत के छ देखेको छस् तैँले?
बा, आजसम्म तिम्रो यो हालत देखेर नै यहीँ के गरौँ भनेर सङ्घर्ष गरिरहेँ, तर सकिनँ। थाकेँ बा, म थाकेँ।
जिन्दगी एउटा सङ्घर्ष हो भन्ने कुरा त तँलाई थाहा छ। अरू केही काम नभए पनि खेतीपाती गरेर बस्न त सक्छस् होला नि।
खेतीपाती त गर्ने हो नि बा, तर के गर्नु, गाउँमा अर्म पर्म गर्नलाई एकजना छैन, न सिँचाइको व्यवस्था छ, न सरकारलाई केही मतलब छ। राजधानीको यति नजिकको गाउँ हुँदा पनि हामी बत्तीमुनिको अँध्यारो भएर बस्नु परेछ बा।
हेर छोरा, तँ यति पढे लेखेको निकै विद्वान छस्, तँ बरु देशको लागि राजनीति गर। हामी जस्ता बुढाखाडा भनेको त अब आराम गरेर बस्ने हो। यो देशलाई पनि तिमीहरू जस्ता नवजवान युवाहरूको खाँचो छ। बाबु, यो परदेश जाने कुरा नगर बा, परदेश जाने कुरा नगर।
राजनीति गर भन्छौ बा, तर कसरी गर्ने हो?
हेर, परिस्थिति जसरी सहज हुन्छ त्यसरी गर्ने। आफ्नो अधिकारका लागि मागेर हुन्छ कि सल्लाहले हुन्छ कि होइन भने आन्दोलन गरेर भने पनि लिन सक्नुपर्छ बाबु।
यस्तो कुरा नसिकाउ त बा। आन्दोलन गरेर कसले के अधिकार प्राप्त गरे र? बरु उल्टै अपाङ्ग अपाहिज भएर जीवन बिताउनु परेछ भनेदेखि कोही बन्दुक र बारुदको हाँडीमा भुटिनु परेछ। तिमीले समाचार सुनेनौ र बा? अस्ति भर राजधानीमा आन्दोलनमा कति मान्छे मरे, के अब म पनि त्यसै गरी मरौँ?
अरू सबै कुरा छोड्दे बाबु, यत्तिका खेतबारी छन्, यहीँ आफ्ना हात नङ्ग्रा खियाएर खाउँला बरु।
ए बा, खेती त गर्ने भन्छौ, तर के गर्नु, माटो कोपाएर खान मिल्दैन, न भने बेलामा सिँचाइ छ, न राम्रो बिउ बिजन पाइन्छ, न भने बेलामा मलै पाइन्छ। बल्ल बल्ल यो सबै कुरा जो गऱ्यो भने पनि न बजार व्यवस्थापन राम्रो छ, न बजार भाउ नै छ। अनि के गर्ने भन त?
अब अरू कुरा के सोचेको छस् त छोरा?
अब अरू के नै उपाय छ र? सोझो अम्लाले घिउ आउँदैन, अम्लो बाङ्गो बनाऊ आफ्नो कुनै अस्तित्व रहँदैन। आफूलाई फेरि आन्दोलनमा उम्मिने मन छैन। बरु बा, तिमी ऋण खोज्देऊ, म परदेश जान्छु।
हे भगवान, के भन्छ यसले? तँ साँच्चै परदेश नगई नछोड्ने होस् त?
हो बा, म यहाँ बसेर मेरो भविष्य सुनिश्चित छैन। दिनदिनै आन्दोलन हडताल, अब त हुँदा हुँदा पढाउने शिक्षक पनि आन्दोलन गर्न लागेछन्।
हे देश, हे सरकार, हामी जस्ता बुढापाका मान्छेहरूको पुकार सुनिँदैन। पढे लेखेका सक्षम अनि शिक्षित युवाहरूलाई बेरोजगार र गरिबीको भुमरीबाट उडाएर परदेशको भूमिमा लगेर विलिन नबनाइदिएन सरकार, विलिन नबनाइदे। हाम्रो बिन्ती छ सरकार, बिन्ती। हे सरकार, सबै युवा पुस्ताहरूलाई आफ्नो योग्यता अनुसारको रोजगार देऊ न सरकार, मेरो बिन्ती छ सरकार।
ए बा, तिमी त रुन पो लाग्यो त, यसरी नरौ न बुढा। तिमी रोयो भने मेरो पनि मन दुख्छ के।
अब नरहेर म के गरौँ भन् त बाबु? यत्रो घरमा तँ थिस् र पो म बसेको थिएँ, अब तँ नै नबसी म यो घरमा एक्लै कसरी बसौँ भन् त बाबु, भन्न। बाबु, हाम्रो टाउकोमा यति ठुलो ऋणको भार छ, अझै पनि त ऋणको भार थपेर परदेश जान्छु भन्छस् भने मेरो पनि तँलाई भन्नु केही पनि छैन बा। म पल्लो गाउँमा गएर ऋणको व्यवस्था गरेर आउँछु, त सबै ताजो पाजो मिलाएर बसेस् बा।
हुन्छ बा, तिमी पैसा खोजेर आऊ। के गर्छौ बा? तिमीलाई यस्तो अवस्थामा छोडेर जान मन त थिएन नि, तर के गर्नु, नगई पनि भएन। ऋणको भार पहिल्यैदेखि छ टाउकोमा, त्यही ऋणको भार बिर्सनको लागि फेरि अर्को एउटा ऋणको भार थपेर परदेश जाँदैछु। चिन्ता नगर है बा।
दाइ नमस्ते।
ए नमस्ते नमस्ते। यो पानी परे बेला कता हिँडिस् है केटा?
दाइ म त ठुलो आश लिएर आएको छु तपाईँसँग।
के काम हो र त्यस्तो? के आशा लिएर आएको छस् भन त?
दाइ म फेरि पनि व्यापार गर्न चाहन्छु, मलाई हजुरले सहयोग गरिदिनु पर्यो।
सहयोग त गरौँला, तँलाई मैले के आधारमा सहयोग गर्ने भन त? सहयोग गर्न केही त आधार हुनु पर्यो नि। पहिला पनि डुबेकै होस्,
पहिला त डुब्यो, त्यो सक्यो, अब म राम्रोसँग गर्छु दाइ, मलाई विश्वासको आधारमा दिनुहोस्।
त्यस्तो जब विश्वासको आधारमा त दिन सकिँदैन भाइ। तँ त डुबेकै मान्छे, डुबिस डुबिस, अनि म डुबेँ भने कसरी उठाउनु?
हो दाइ, साँच्चै भनेको, अब म घात गर्दिनँ, विश्वास गर्नुहोस्।
घात त गर्दिनँ भनिस्, तर केही न केही धितो त राख्नु पर्यो नि। धितो के राख्छस् भन त लु?
दाइ धितो राख्न त मसँग के छ र? घर ब्याङ्कले खाइदिइहाल्यो, एउटा गाडी थियो त्यो पनि सहकारीले तानिदिइहाल्यो।
आखिरी कोठा लिएर हाम्रै गाउँमा बसेका छन्, यसले त के तिर्न सक्ला र? बुढी पनि त यहीँ छे, यसले नतिरे बुढीसँग नि हिसाब किताब गरौँला, ठिकै छ नि त।
दाइ के सोच्नु भएको?
ए होइन होइन, केही होइन, तँ ढुक्क भयो। हुन्छ, म तँलाई लगानी गरिदिन्छु, तर 6 महिनाभित्र फिर्ता चाहिँ गर्नुपर्छ है।
हुन्छ दाइ, म 6 महिनाभित्र जसरी पनि तिर्छु। ल दाइ तपाईँलाई धेरै धेरै धन्यवाद, अहिले म लाग्छु है।
हस् त।
हस्।
आशा, कता हिँड्यौ?
म त तिमीलाई नै भेट्न आएको थिएँ।
अनि म यहाँ आएको कसरी थाहा पायौ?
तिमी कहाँ छौ, के गर्दैछौ, सबै थाहा हुन्छ नि मलाई।
होइन, तिमीलाई यति धेरै चासो मेरो किन?
कस्तो बुद्धु होला, किन चासो गर्छन् मान्छेहरूले?
के तिमी मलाई साँच्चै माया गर्छौ र?
तिमी पनि मलाई माया गर्छौ नि, कि होइन?
मैले त तिमीलाई धेरै पहिलादेखि नै मन पराउँथेँ नि।
हो र, धेरै खुसी लाग्यो।
अब म केही समय व्यस्त हुँदैछु, भेट्न आएन भनेर नभन है। जिन्दगीको बारेमा केही सोच्दैछु। अब म अमृत दाईसँग मिलेर व्यापार गर्दैछु, सायद म बाहिर पनि जानुपर्छ होला।
हुन्छ, म कुरिराख्छु, तिमी आफ्नो ख्याल गर है।
हुन्छ, तिमी पनि आफ्नो ख्याल गर है।
ल, छिट्टै भेटौँला है।
सुन त, बरु मेरो घरमा गएर पनि बुबाको बारेमा बुझ्दै गर है।
ए, बुबा भएको ठाउँमा हुन्छ नि।
हुन्छ, छिटै भेटौँला है त।
कल्पना, कता हिँडेको तिमी?
हजुर, यसो पारी गाउँतिर जाउँ कि भनेर।
केही काम थियो कि?
हजुर, सानो काम थियो।
एकैछिन केही कुरा गर्नु मिल्छ? यदि मिल्छ भने जाउँ न घरतिरै। घरतिरै जाउँ न त एकैछिन।
घरमा नजाउँ, यतै बसेर कुरा गरौँ न। किन जाने हो र घरमा?
घरमै जान पाए हुन्थ्यो कि, मैले त त्यही सोचेको।
यहीँ बसेर कुरा गर्दा पनि के फरक पर्ला र?
यहाँ बसेर कुरा गर्दा कसैले देखेर नचाहिने कुरा काट्ने हुन् कि भनेर पिर मात्र लागेको हो।
कुरा काट्नेहरूको त मुख थुन्न सकिँदैन, फेरि घरमा गयो भने के के नै गर्न आए भन्छन्। यहीँ बसेर कुरा गरौँ न, हुँदैन?
कल्पना, तिमीले एक्लै जिन्दगी कटाउने सोच गरेकी हौ र? यो उमेरदेखि सारा जिन्दगी कसरी कटाउँछौ एक्लै?
के गरौँ त, केही छ उपाय? म त जिन्दगीबाट हारेको मान्छे, न्यानो साथ चोखो माया दिने कोही पनि छैन। के के गरौँ?
भगवानले त आँट म पुर्याउँछु भन्छन् रे, हिम्मत हार्नु हुँदैन नि कल्पना, बुझ्यौ?
तपाईँको नजरमा कोही छन् र जिन्दगीभरि मेरो हात थामिदिने?
मेरो नजरमा भन्दा पनि तिम्रो नजरमा छ कोही, तर तिमीले राम्रोसँग चिन्न र बुझ्न सक्नु पर्यो नि कल्पना।
मतलब मेरो नजरमा त कोही पनि छैनन् त्यस्तो। भइदिएको भए म अहिलेसम्म एक्लै बस्थेँ र।
यता मलाई हेर त, म को हुँ के हुँ, मेरो आँखामा हेर त।
तपाईँ त ठुलो घरमा सम्पन्न परिवारमा आफ्नो छोरासँग बसेको मान्छे हो।
कल्पना, धन सम्पत्ति भएर मात्र मान्छे सम्पन्न हुँदो रहेछ नि। मान्छे सम्पन्न हुन त सबै कुरा मिलेको हुनुपर्दो रहेछ।
तपाईँलाई के कुराको अभाव छ र त्यस्तो?
कल्पना, मलाई एउटा धन सम्पत्तिले त सम्पन्न बनाएको छ नि, अरू हर कुराको अभावले भुमरीमा धकेलेको छ।
भन्नाले अझै बुझिनँ नि मैले, अलि बुझ्ने गरी भन्नुहोस् न।
कल्पना, तिमीले घुमाएको कुरा बुझिनौ, म सिधै भन्छु सुन। मेरो एउटा छोरा त छ, तर श्रीमती नभएको घर घर जस्तो हुँदैन। मेरो श्रीमतीको बारेमा तिमीलाई त थाहा छँदैछ, त्यसैले म तिमीसित घरबार बसाउन चाहन्छु। के तिमी मन्जुर छौ?
यति धनी मान्छे, उसको सारा सम्पत्ति मेरो नाममा गरिदियो भनिदिन्छु, गरिदियो भने त हुन्छ भनिदिन्छु।
कल्पना, के सोचे कि?
केही होइन, यो बारेमा मलाई सोच्न दिनुहोस् न है, म सोचेर हजुरलाई भन्छु नि। अहिले म गएँ है।
हो का तोडेको फुल देखेर ल्याए बाबा। ए बुढी, तिमी मलाई किन कुटेर ल्याइस्? हँ?
के हो जग्गा धितो राखी राखी अरूलाई पैसा दिएको छ, पैसा माग्न जाऊ भन्दाखेरि यहाँ आँगनमा फन फनी घुमेर बसेको छ, के हो पारा?
अनि मैले के गरेर ल्याउनु त? जहिले पनि ढेबा माग्न गयो भने मनुमरू कहाँ लुकेर बस्छ बस्छ। अब काटे रगत आउँछ, निकाले के के त्यो भन्दिनँ म। छ्या, के गर्ने गर्ने ढेवा मरु धाउ।
यदि पैसा ल्याएनौ भने भरेबाट यो घरमा बस्न पाउँदैनौ, जसरी भए पनि पैसा लिएर आउने आज। मलाई एउटा गहना बनाइदेऊ भन्दाखेरि पैसा छैन भने अहिले उता लगेर लाखौँ बुझाएको छौ होइन?
हे बुढी, जहिले माग्न गए पनि ढेबा मरु भन्छ, उता गए ढेबा मरु, यता गए बुढीसँग कसो गरौँ, जता गए पनि मै पिसिने भयो त सिलौटामा।
म सिलौटामा हालेर साँच्चै पिसिदिन्छु पख। अब यदि आज पैसा मागेर ल्याएनौ भने तिमीलाई रातभरि उयो थाममा, घरको थाममा बाँधेर राखिदिन्छु।
का के भनेर ल्याउँछु? हेर बुढी, मलाई केही नगर है, म तिमीलाई यति ठुलो हार बनाएर ल्याउँछु अनि लाएर गाउँमा छम छम हिँडेर ल्याउ न।
इस बनाइदिन्छौ तिमीले, सधैँ यही छ बहाना, एक आनाको टप बनाइदिन सक्दैन अझ।
का पहिला त ढाँटेर ल्याएको हो नि, अब त म यति ठुलो हार बनाएर ल्याउँछु कि त्यो जेठी माइली साइली काइली के भन्छ नि त्योभन्दा ठुलो बनाएर ल्याउँछु अनि लाउ न।
छिटो जाऊ पैसा उठाउन, अरू कुरा मलाई थाहा छैन।
का अब बुढीले भनेपछि जानै पर्यो, छिटो भनेको दौडेर जाउँ कि उडेर जाउँ? ढेवाले पनि गर्नु गऱ्यो बा।
क्या हो?
कसले बाटो छेक्यो?
किन बाटो छेक्यो? जान बाटोमा किन बाटो छेक्यो?
खोइ बाटो छेक्यो? हामी नि उता जानु। बाटो खोइ यहाँ बाटो छेक्यो, तिम्रो बाटो हो?
यहाँ मेरो बाटो छेक्ने होइन, खोइ नखोजे हो? हो, यो मेरो बाटो, म जान लाग्यो।
ए मेरो बाटो हो, सबैको बाटो हो यो, सबैको बाटो।
मेरो बाटो छेक्ने होइन, खोइ नखोजे हो? मेरो बाटो किन छेक्छ? म हिँड्न लाग्ला, किन बाटो छेक्यो?
खोइ बाटो छेक्यो?
का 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 बुढाबुढीको झर पर ल्याउँछ भनेको त यहाँ सबै केटी मान्छे झर पर ल्याए।
खोइ यहाँ बाटो छेकेर हेर्नु न, यहाँ कसले बाटो छेक्यो?
का ए यो देशमा आन्दोलन मचिसक्यो बाबा।
यहाँ बाटो छेकेर।
ए भाउजू, किन झगडा गरेर ल्याएको हँ? का दुवै गयो त। ए छुवा।
हरि बाउचा छ गन?
म त्यो अमृतकोमा जान थालेको।
ए ढेवा उठाउन म पनि त्यही जान्ला त हो नि, पैसा दिएर ल्याउँदैन त्यसले, के गर्ने?
म त पैसा उठाउनु होइन बाबु, म त त्यसको काम कस्तो गरिरहेछ, कस्तो काम चलेछ भनेर हेर्न जान लागेको।
यता सुन्न हरि बाउचा, मैले त्यो अमित डाकासँग ढेवा उठाउनै सकेन बा, के गर्ने होला?
सकिन्छ सकिन्छ, सकिएन भने त्यसलाई च्याप्पै समाउला नि त।
च्याप्पो समाउने? त्यसको बुढी उठाएर ल्याउने भनेको के भन्छ?
त्यसले पैसा दिएन भने त्यसको बुढीलाई च्याप्पै समातेर उठाएर लिएर हिँड्ने हो।
उठाएर उठाएर ल्याउने, तर फेरि त्यो मोटी छ क्या बुढी चाहिँ, अब मैले उठाउँदा मलाई नै बोकेर घुमाइदिएला फेरि।
त्यसको एउटा बुढी अनि दुईजनाले चाहिँ कसरी उठाएर लिएर हिँड्छ त भने?
एउटा कुरा, त्यो उसले मलाई बोक्यो भने फेरि हाम्रो पैसा कसरी उठ्छ? मेरो बुढीले मार्छ घरमा, बुढीले ल्याउँछ मलाई त।
त्यसलाई बुढीको माया लागेपछि त्यो बुढी लिन आइहाल्छ अनि पैसा दिइहाल्छ नि।
हो काका, त्यसै गरेर ल्याउनुपर्छ, ठिक आइडिया ल्यायो। हो का, तिमीले कुरा त ठिकै गरेर ल्यायो है, तर त्यसरी पैसा उठाएर ल्याउँछु त भने।
त्यसको श्रीमतीलाई उठाएर भयो भने पैसा त उठाउनु परिहाल्यो नि।
त्यस्तो गर्ने कि नगर्ने?
ओहो कल्पना म्याम, के छ हालखबर तपाईँको हिजो आज?
मेरो हालखबर ठिकै छ।
अनि खुब शून्य छ नि त हिजो आज त टेन्टेङ मेन्टेङ चलिरहेको छ र नि त खुब।
यसो गाउँमा हिँडेको मात्रै देख्नुपर्छ, मन लागि बोल्नुपर्छ होइन?
मन लागि होइन, गाउँभरि हल्ला चलिसके, मुखियासँग खुब चलेको छ र त टेन्टेङ मेन्टेङ।
खुब जान्नुभएछ तपाईँहरूले, यसो हिँडेको बोलेको देख्नै नहुने।
माया प्रीतिका कुरा हिँडेर बोलेर त हुने हो नि, नबोलिकन हुँदैन।
कस्तो सोचाइ हो तपाईँहरूको? एउटा केटी मान्छे एउटा केटा मान्छेसँग बोल्दै टेन्टेन मेन्टेनै भइहाल्छ र?
होइन, हावा नचली पात हल्लिँदैन क्यारे। तपाईँ र मुखिया बिचको सम्बन्ध त गाउँभरि हल्ला चलिरहेको छ, अनि हामीले चाहिँ भन्नु पनि नपाउनु त भने।
त्यही त, यो मुचाले कुरा नबुझेर ल्यायो कि हामीले नबुझेर ल्यायो? छुया छुया का।
होइन, यो कस्तो समाज हो हाम्रो, तिललाई पहाड बनाउने। म एक्लै बसेर गरिखाएको मान्छेलाई जे पाए त्यही नभन्नुहोस् है।
लु भो, एक्लै बसेर गरी खाएको मान्छे चाहिँ नभन है, तिमीले सम्पत्तिकै लागि हो, तिमीले आखिर त्यो सम्पत्ति हामीलाई दिनु पर्दैन क्यारे।
लु भो, कसैको सम्पत्तिमा आँखा लाउने मान्छे होइन म, आफ्नै पाखुरी खियाएर खाने मान्छे हो। जे पाए त्यही आरोप चाहिँ नलाउनुहोस् है। तपाईँहरूको यस्तै सानो सोचाइ भएर हाम्रो समाज कहिले पनि अघि नबढेको हो। तपाईँहरूको सोचाइलाई त म थुक्छु।
जो चोर उसकै ठुलो चोर, हामीलाई थाहा नभएर यसको र मुखियाको राम कहानी।
छुया छुया थुकेर ल्यायो या, यो हाकुचाले थुकेर ल्यायो।
बुढो, काम कस्तो चल्दैछ त?
ठिकै चल्दैछ हौ। अब अहिले नै सोचेको जस्तो त कहाँ हुन्छ त, बिस्तारै हुँदैछ। अनि के गरिरह?
भित्र बस्तु बाबुलाई घाँस लगाउँदैछु भने हो।
ल,
भएन भने पनि नआत्तिनु है, जस्तो सुकै परिस्थिति आए पनि दुवैजना मिलेर सामना गरौँला नि।
समय सधैँ एकै नाच नहुने रहेछ बुढी। बाँचुन्जेल कति दुःख, कति सङ्घर्ष, कति मिहिनेत गर्नुपर्ने रहेछ, सब बुझिसकेँ मैले।
अब त छोराछोरी पनि स्कुल भर्ना गर्ने बेला हुन आँट्यो। पैसा छ कि छैन? छैन भने पनि खोज्नुपर्छ है।
अहिले पैसा कसैको हातमा पनि छैन, भए पनि कसैले कसैलाई दिँदैनन्, कसैले विश्वास गर्ने आधारै छैन आजभोलि। आफ्नो व्यापार पनि राम्रो चलिरहेको छैन।
फेरि त्यही तनावपूर्ण भाषा बोल्न थाल्नुभयो है। झन् तनाव नलिनु न भन्दैछु।
आफ्नो घर लिलाम भइहाल्यो, यहाँ आएर भाडामा बस्नु परेको छ। बाआमालाई पनि गाउँ पठाउनु पर्ने, यही बेलामा केटाकेटीहरूलाई पनि स्कुल भर्ना गर्नुपर्ने, कम गाह्रो परेको छ। अब यति बेला अब सबहरू पनि पैसा माग्न आउने बेला भइसक्यो। तिमी बस्दै गर, म एकछिन कारखानासम्म पुगेर आउँछु ल है।
हुन्छ।
अँ मैचा, तिम्रो त्यो अमिते बुढा कहाँ गएर ल्याएको छ? ढेवा लिन आएको हामी, बोलाएर ल्याऊ, तिमीलाई बोलाउनुहोस्।
उहाँ त अहिले भर्खर निक्लिनु भएको छ, कारखानातिर जानु भएको छ।
का फेरि भइसक्यो?
हजुर, भर्खरै निक्लिनु भयो।
छुवा छुवा, आज पनि काम बन्ला जस्तो छैन। के हेरेर आएँ म आज?
आजको आजै पैसाको कुरा नगर्नु न साउजी, केही दिनमा त दिन्छु भनिहाल्नु भएको छ नि उहाँले पनि।
तेरो बुढोले पैसा नतिरोस् न मात्रै, तँ चरीलाई जालमा कसरी पार्नुपर्छ मलाई थाहा छ।
साउजी, केही दिनमा हामी पैसा दिन्छौँ नि, अहिले नै यति धेरै आतुर नबनाउनु न हामीलाई। अवस्था पनि त अहिले गम्भीर छ हाम्रो, बुझिदिनु न साउजी।
लौ अब तैँले पैसा पछि दिन्छु भन्छस् भने म तपाईँलाई कुर्छु नि। ल
ल अमृत पनि छैन रहेछ, जाउँ अब।
छ्या, के गर्ने?
फुल पनि पानी नभएर झार त्यत्तिकै छ।
बुबा, तपाईँलाई मैले धेरै दुःख दिएँ है, तपाईँको चित्त धेरै दुखाएँ है मैले।
मेरो छोरो पनि यति सुध्रिएछ, यति भए पुग्यो, मलाई अरू केही चाहिँदैन। बाबु छोरा त यति बुझ्ने होला जस्तो लागेको थिएन, तर यति धेरै बुझ्ने भएछस्, योभन्दा अब मलाई केही चाहिँदैन। जाउँ हिँडभित्र।
बुवा, तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा भन् त?
तपाईँलाई एउटा चिज देखाउनु पर्ने छ कि।
के देखाउने बाबु छोरा?
आशा बुवा।
नमस्कार बुवा।
नमस्ते नानी, तिमी त त्यो ज्यापुको छोरी होइन?
हो, म उहाँकै छोरी हो।
तिमीहरू एक अर्कामा
हो बुवा, हामी एकअर्कालाई मन पराउँछौँ।
के तिमीले पनि साँच्चीकै माया गर्छौ यसलाई? योसित बिहे गरेर जिन्दगी कटाउन सक्छौ?
सक्छु, जिन्दगी कटाउँछु नै भनेर माया गरेको हो।
ल त्यसो भए ठिक छ, दुवै परिवारमा सहमति हुनु पर्यो। तिम्रो घरमा पनि माने भने म बिहे गराइदिन्छु। ल हिँड न त भित्र।
होइन बुवा, मैले घर देखिहालेँ, कुनै दिन आउला नि।
ल ठिक छ, त्यसो भए हामी छिट्टै तिम्रो घरमा कुरा गर्न आउँछौँ।
हुन्छ, मेरो घरमा आउनुहोस् अनि कुरा गर्नुहोस् है। ल म गएँ, ल जान्छु ल।
ओ काका छ गना?
बाबु, म त्यो पल्लो घरको सन्तोषलाई भेट्न जाउँ कि भनेर हिँडेको बा। त्यो छोराले साह्रै परदेश जाने रहर गर्यो, अलिकति ऋण पाइन्थ्यो कि भनेर जान लागेको हुँ बा।
ए ढेबा लिनलाई पल्ला घरको सन्तोषलाई का? ऊ त बाहिर गएर ल्याएको छ अहिले।
लौ न, हो र, अब कति बेला आउँछ होला त बाबु?
ए ऊ त भरे मात्रै आएर ल्याउँछ। अब तपाईँलाई साँच्चै ढेवा चाहिएको भयो भने म ल्याइदिन्छु नि त मागेर, कि मेरो विश्वास छैन? म यस्तो काम गर्न च्याम्पियन छु। का
बाबु, कि तिमीसँगै छ भने देऊ त बा।
का यस्तो दुःख परेको बेलामा काकालाई मैले पैसा दिएर ल्याउँथ्यो नि, पैसा पनि थियो, तर सबै पैसा त्यो मुकुटदुम अमितालाई दिएको, ढेवा मरु भन्छ, दिँदै दिँदैन। छ्या, त्यही लिन जान्ला म अहिले।
बाबु, त्यसो भए त सन्तोषसँग पक्कै पनि छ, मागेर ल्याइदेऊ नि त बा है।
कुरा त ठिकै हो है, तर त्यत्तिकै त पैसा दिन्न होला, एउटा कागज पनि गरेर ल्याउनु पर्छ। तर तपाईँले त्यहाँ सही गर्नुपर्छ, म कागजपत्र यसो मिलाउँछु नि, वकिल गर्नुपर्छ फेरि के गर्ने? ल तपाईँको लागि मैले त्यो गरिदिएँ होला। ए
बाबु, मलाई तिम्रो निकै विश्वास लागेको छ। त्यति मेरो काम जसरी भए नि गरिदेऊ ल। म तिम्रो यो गुण जीवनभर बिर्सिने छैन ल।
हे काका, तिमीलाई यस्तो दुःख परेर ल्याएको छ, छोरालाई विदेश पठाउने होला के होला, म पक्का गरिदिन्छु ल। ए तेरी पिर मान्नै परेन, ल जाऊ पिर नगरिकन। ए का काका का नमस्कार काका।
ल बाबु, म भर परेँ ल। ल ल नमस्कार। साह्रै तनाव भयो। त्यो ज्यापु साहुले सन्तोषसँग पैसा मागेर ल्याइदिन्छु त भनेको छ, के गर्ला के। अब एउटै भएको छोरो परदेश नजा भनेको नि माने होइन, टाउकामा ऋणको भारी यत्रो छ, के गर्ने के।
हरि बाउचा गन मरु मरु हरि बाउचा गन का बाउलाई बोलाएको छोरा पो आएर ल्यायो। बाबु सन्चै छ?
सन्चै छ।
बा गन हुन।
बुवा त बाहिर जानु भएको छ, किन हो र?
यहाँ सुन बाउचा, त्यो पारीको प्रभात छ नि, त्यो विदेश जाने रे होइन, त्यसलाई ढेवा चाहिएको छ रे। तिमीले बाउलाई भनेर ढेवा दिनु पर्यो, म त्यही भनेर आएको यहाँ।
तिमी आफू त्यस्तो साउ भएर हामी भट्टा पैसा माग्न आउने, तिमी आफै देऊ न।
का मसँग भएको भए त दिइहाल्थेँ नि, तिमीसँग किन लिन आउनु पर्थ्यो र? मेरो ढेवा त सबै त्यो अमिटे डाँकाले दिँदै दिँदैन, जहिले माग्न गए पनि ढेवा मरु ढेवा मरु भन्छ। छुवा
त्यो मुकुट धुम अमृतले पैसा खाइदियो, मैले के भनौँ त नि? अनि के आधारले दिउँ मैले पर्वतेलाई पैसा?
ए घर खेत बारी सबै धितो राख्छु भनेको छ।
गाउँको घर खेत बारी धितो राखेर कहाँ हुन्छ, कति आउँछ र त्यसको?
हुन्छ के हुन्छ, कस्तो विश्वास गरेर नल्याएको म आउँदा पनि।
त्यही पनि मैले भनेर हुँदैन, बुवालाई सोध्नुपर्छ। अनि त्यसले पैसा तिरेन भने त तिमीले तिर्नुपर्छ नि फेरि।
हुन्छ त्यो त बाउलाई एकचोटि सोधेर ल्याउन, तर उसले तिरेन भने मैले तिरेर ल्याउनु पर्ने। का छुवा।
तिमी जवानी बसेर लगेपछि उसले नतिरे त तिमीले तिर्नु परिहाल्यो नि।
हे बाउचा, तिमीले त्यो कुराको टेन्सन गरेर नल्याऊ है, उसले बेमान गरेन। त्यो गाउँकै हाम्रो सोझो काका हो क्या, उसको छोरालाई विदेश पठाउन के चाहियो रे क्या, म छु नि, हे विश्वास गरेर ल्याउनु मेरो।
कहाँ तिम्रो हातमा पैसा दिन्छु त नि।
का
त्यही पनि बाबु भरे आउनुहुन्छ अनि कुरा गरौँला।
ठिकै छ नि त, जतिखेर पनि उसलाई पैसा चाहियो हो, ढेवा दिनै सक्यो नि। का
हुन्छ, भरे बुवा आएपछि पर्वतको बाउलाई पनि लिएर आउनु, अनि सँगै कुरा गरौँला नि।
का काका काका बुवासँग नि मैले भेट्छु का, कुरा पक्का भयो है।
ल हुन्छ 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 ल।
का म गएँ। का का दिदी भनेर ल्याउँ कि बहिनी भनेर ल्याउँ? दिदी, तपाईँलाई मैले कहिले मन्दिरमा देख्छु, कहिले यस्तो बाटोमा देख्छु, तपाईँ घर कता हो? छेक गर्न
घर न थर भएको मान्छे कहाँ जाउँ त बाबु म?
का छुदा हो ए? अनि त्यसो भए दिदी तपाईँको घर खोइ त?
मेरो घर त बाध्यताको भुइँचालोले भत्काइदियो।
के भनेको के भनेको, छुदा हो छुदा, मैले त केही कुरा बुझेर ल्याएन ल, के पनि बुझेन।
म पनि सम्पन्न परिवारको मान्छे हुँ, तर आज के गर्नु, यसरी सडकको बास भएको छ।
हँ किन? अनि कसले यस्तो बनायो? यसरी बाटोमा मन्दिरमा मागेर हो कि के हो खाने बनायो बिचरा?
कसरी, कसले, किन भनेर मेरो विगतलाई कोट्याउने कोसिस नगर्नुहोस्।
भन न भन, मलाई पनि के कुरा जान्न मन लाग्यो क्या तिम्रो बारेमा। कस्तो माया लाग्यो यस्तो दुःख पाएको जस्तो छ।
अहिले म केही भन्न सक्दिनँ बाबु।
का यस्तो साउ देखेर कहाँ हुन्छ र? म पनि कस्तो दुःख पाएको मान्छे हो, सबै पैसा त्यो छ नि अमृत डाका चिन्छ हो, त्यसले सबै खाइदियो, जहिले गए पनि ढेपा मरु भन्छ, त्यही जान लागेको म, के गर्ने गर्ने।
बाबु, कसैलाई नियतले बेमान बनाउँछ त कसैलाई नियतिले। सायद उसलाई पनि नियतिले बेमान बनाएको हुनुपर्छ।
अनि थाहा छ मेरो पनि त्यहाँ घरमा कस्तो बुढीले किचकिच किचकिच गरेर ल्याइरहेछ, सबैको आफ्नो आफ्नो दुःख हुन्छ नि, के गर्नु।
सुन बाबु, नियतले बेमान बनेकाहरू जिन्दगीभरि बेमानी नै बनेर हिँड्छन्।
तर नियतिले बेमान बनेकाहरू समय अनुकूल हुन साथ आफ्नो बेमानीको ताजलाई लात्तीले हानेर हिँड्छन्।
खै के हो के हो, नियत नियति ढाव, मैले त केही बुझ्दैन यस्तो भाषा के हो। अनि छ नि दिदी, त्यो अमृतले मलाई पैसा दिन्छ होला त? के दिएर ल्याउँछ कि ल्याउँदैन खै?
जहाँसम्म लाग्छ उसले तिर्छ बाबु, तर मैले उसलाई देखेको पनि छैन, चिनेको पनि छैन। तर त्यस्तो बेमानी छ जस्तो चाहिँ लाग्दैन मलाई। तिम्रो पैसा तिर्छ बाबु?
का सुधा हो सुधा, त्यसो भए मेरो पैसा डुब्दैन त?
डुब्दैन बाबु, ढुक्क भएर जानुस्।
का तिमीले भनेको पुरा होस्, ठिक छ। का आज त त्यसलाई ठिक पारेर ल्याउनुपर्छ। त्यसले पनि ढेवा छैन भन्छ बा।
त्यही भने।
घरमा बुढीले मलाई मार्न लागिसक्यो।
अमृते, ए अमृते,
का मनु मरु मुखो ढुम्कटा गरेर ल्यायो फेरि।
हजुर, म यता छु।
तिमी छौ? का
खोइ अमृते?
उहाँ त हुनुहुन्न, बाहिर जानु भएको छ।
अघि के गर्ने भनेको थियो नि, त्यही काम गर्नु।
सधैँ बाहिर सधैँ बाहिर, उसलाई कहिले भेट हुँदैन, खाएपछि तिर्नु पर्दैन। उठाउँ यसलाई, उठौँ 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 उठौँ।
होइन साउजी, त्यसो नगर्नु न। होइन,